10 रुपैयाको बरफमा होइन एकदमै धेरै लफडा गर्नुभएको छ, किनकि मलाई एकदमै चित्त नि कसम मेरो आफ्नो आमाले पनि गर्नुभएको छैन क्या, त्यस्तो साह्रो मलाई चित्त दुख, कसम मलाई एकदमै धेरै चित्त दुखेको छ मा कसम होइन। यस्तो यस्तो मान्छे पनि भेटिँदो रहेछ कसम भनेको। मैले यस्तो मान्छे बेलाको नगरपालिकाभरिमा अहिले यत्रो 9 नम्बर वडासम्म मैले घुमिसकेँ है, यस्तो भेटेको थिइनँ है। एकदमै धेरै मलाई गाली गर्नुभएको थियो, अहिले चुपचाप लाग्नुभएको छ। यही घरको आन्टी हो, देख्न सक्नुहुन्छ हरिपुर यहाँ यो के भन्छ यो सार्वजनिक बाटोमा है, सार्वजनिक बाटो हो कि होइन भन्नु त तपाईँहरू आफै, साला सार्वजनिक बाटोमा कसैले प्रतिबन्ध लगाएर लागिन्छ हो कि होइन भन्नु त। Hello everyone, welcome back to my vlog. So तपाईँहरूलाई आजको मेरो नयाँ स्पेसली भ्लगमा फेरि पनि एकदमै धेरै स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै एकदम आरामै हुनुहुन्छ, म पनि सन्चै एकदम आरामै छु। अनि फाइनली आफ्टर लङ टाइम है, लङ टाइम फेरि म भिडियोमा उपस्थित भइरहेको छु, किनकि डेली भ्लग हाल्न पाएको छैन यार, टाइमै मिलाएको छैन भनौँ न, त्यस कारणले डेली भिडियो हाल्न सकेको छैन। अनि कस्तो यहाँ घाउ भइरहेको थियो, दबाई हालिदिएको तितो तितो भयो जस्तो लाग्यो। अनि त्यही हो, अनि तपाईँलाई थाहा छँदैछ कामदाम है। अनि फेरि आज पनि हामी हिँडिसक्यौँ, साथी पछाडि छ, बक्सा सक्सा यहाँ राखेर अनि भिडियो स्टार्ट गरिदियो क्या। अनि ल भाइ बनायो यहाँ आऊ त तिमी, तपाईँहरूलाई नयाँ अपडेट लुक्स हेर्नु त ल, यो वाला लुक्समा कस्तो देखेको छ है, यो वाला लाइन चप्पल सप्पलमा नयाँ चप्पल देखाइदेऊ त, चप्पल पनि नयाँ, अनि ट्र्याक पनि नयाँ, टी सर्ट पनि नयाँ, केस पनि नयाँ, अनि मान्छे पनि नयाँ। ल अब यत्तिको गरेपछि त है अलिकति चलपल त होला नि त होइन। अनि त्यही हो, अनि अब हामी चाहिँ अब लोड गर्न जान लाग्यो। अनि फेरि अर्को नयाँ अपडेट के भयो भन्नुहुन्छ भने लुक्स हेर्नु त, लुक्स चाहिँ अलिअलि कालो भइदिरहेको छ है, किनकि यस्तो घाममा हिँड्नुपर्छ, 30-35 डिग्री सेल्सियसको तापक्रममा हामी हिँड्नुपर्ने हुन्छ। अनि त्यो भएको कारणले अलिकति लुक्स चाहिँ अलिकति कालो छ है। सिधै हिँड्दा फेरि बबाल छ नि फेरि। ल त्यो फ्याम्स, ल फ्याम्स अहिले चाहिँ हामी लोड सुरु गरेर पनि अनि होटेलमा खाजा नास्ता गर्न आइरहेको छौँ। अनि हाम्रो खाजामा रहेको छ चाउमिन, अन्डा है, अनि टक्कसँगले दामी छ जे होस्। अनि ओपरै धेरै घाम लागिरहेको छ, अनि त्यो भएको कारणले अब छिटै जानुपर्ने हुन्छ। अनि अहिले खाना आइरहेको छौँ, अब हामी खान्छौँ पनि है। सुरु गरौँ ल, अहिले सुरु गरौँ। जस दामी छ, टेस्टी छ क्या चाउमिन चाहिँ थियो होला। अब म चाहिँ किनकि अब नभ्याए पनि होइन, आमाले भन्नुभयो, आमा जस्तो मान्छेले भनेको अब कुरा अब त्यो इग्नोर गरेर त हिँड्नु भएन नि त, हो कि होइन भन्नु त, किनकि झारिदिनु पर्ने हुन्छ। अब मैले घाँस, ए सानो बुढी आमा हुनुहुँदो रहेछ, मलाई घाँस झारिदेऊ न बाबु भनेर रिक्वेस्ट गर्नुभयो। घाँस चाहिँ फेरि लिची अरे, अनि त्यस्तो अरिङ्गाल सरिङ्गाल त छैन नि। ए अनि लिची खान्छ आमा?
मजाले खाँदो रहेछ।
आमाको नाम चाहिँ के हो नि आमा?
मेरो हामीहरू बान्ठाने खतिवडा, लीला पण्डितको आमा, सेना खतिवडाको आमा, कतिवटै हो।
हजुर के थरी खतिवडै हो? थरै खतिवडा।
एकदम बान्ठाने देश हो भन्नुपर्छ हामीलाई।
ल मैले ए ल। अनि आमाको छोरा बुहारीहरू
छोरा बुहारी त अहिले मेरी छोरी कान्छीले खिना खतिवडा भन्नेले 12-15 वर्ष चाहिँ रामपुरमा लाइनमा जाति
हो र?
अहिले उहीबाट छोरी र लिएर पनि दाजुले कि अहिले इटरी बालघरमा दिएको छ।
अनि अहिले ए ल गाइस म चाहिँ रुखमा चढ्दैछु है। कुन झारिदिनु पर्ने आमा यो?
जुन भए पनि अब आगो बत्ती र झारिदिनु
यो अनि हाँगा गेडा अनि फल्नु परेन आमा,
नफलोस्, मुला फले पनि खानु नहुने बिग्रिएको।
बिग्रिन्छ।
कुहे पटक्क फुल्छ फल्छ।
ए नभए खासै यहाँ सुन्नु न गाइस, खासै लिचीको बोटको त मैले घाँस त दिएको देखेको थिइनँ, यो खासै नफल्दो रहेछ कि, अनि फले पनि बिग्रेको फल्दो रहेछ, त्यस कारणले आमाले अनि यसलाई घाँस झारेर खुवाउनु हुने रहेछ।
यो नफलेको बिग्रेको त्यसो तपाईँका थाहा पुग्दैन देखाएको।
त्यो भएको कारणले मैले घाँस झार्नुपर्ने हुन्छ। ल ल फ्याम्स, म चाहिँ आमाको त्यहाँनिर घाँस सास झारिदिएर अलिकति मासतिर आइसकेँ। अनि है घाम चाहिँ ओभरै धेरै डेन्जर लागेको छ, किनकि जो कोही चाहिँ यस्तो घाममा खट्न सक्दैन। हेर्नु यस्तो पसिना आयो हेर्नु त है, आमामा फ्यात्तै भिजिसकेँ म, टी सर्ट पनि मेरो भिजिसक्यो। गाइसहरू बरफ खान आउनु हुँदैछ, हेलो भन्दै आउनु न त अनि यार भाइको भ्लग्समा यसो। ए कोदाली सोदाली लिएर खेतीबाट हो? आमामा यसो दाइ चाहिँ किसानी हुनुहुँदो रहेछ, यसो पानी सानी मिलाएर आउनुभएको होला सायद मलाई लाग्छ है। त्यो के भन्छ, सामा सामा मिलाएर, सामा भन्छ होइन, यसो समा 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 मिलाएर पानी सानी लगाएर आउनुभएको होला। अनि म चाहिँ यता चाहिँ धेरै दिन पछाडि म उपस्थित भएको है गाइस, किन यार के भन्नु यार, यस्तो मानवता म बुझ्दै हिँड्छु क्या, मान्छेको मानवता कस्तो छ भनेर होइन, हो कि होइन भन्नु दाइ? अब यो मलाई बरफै नबेच्यो भने त पुग्छ नि त मलाई खाना लाउन, तर कस्तो छ मान्छेको मानवता, कसरी सपोर्ट गर्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले भन्ने एउटा भावना बुझ्दै हिँड्छु। छैन रहेछ है त्यस्तो, अहिले चाहिँ मानवता भन्ने चिज चाहिँ नहुँदो रहेछ है, किनकि कसैले स्ट्रगल के हो दुःख के हो भन्ने चाहिँ नबुझिँदो रहेछ। अब दाइले बुझिने हुन्छ कि यहाँनिर कति किनिदिनुहुन्छ, अब दाइले नै किनिदिनुहुन्छ है। दाइको चाहिँ नाम के हो भने तपाईँ घरै हो?
ए हो।
ल दाइको ज्यान त आमामा हेर्नु कस्तो यार बडी म्यान जस्तो छ। ल अब म यता त्यता बेच्छु अनि मासतिर जान्छु फेरि। ल गाइस, म यो डाँडा के भन्ने ठाउँ अरे, अह क्यामेरामा उयो पर्छ, डाँडामा आइपुगिसकेको छु बरफ बेच्दै बेच्दै।
लु न गाइज न सायद म तरकारी।
अनि ओभरै धेरै गर्मी भइरहेको छ, किनकि गर्मीमै हो हाम्रो व्यापार चल्ने भनेको। अनि आन्टी दिदीहरूले किनेर यहाँनिर सपोर्ट गरिदिनु भएको छ, 10 रुपियाँको किनेर भए पनि। गाइस म अहिले हरिपुरे भन्ने ठाउँमा आइरहेको छु है। यहाँ यस्तो मलाई गाली गरिरहेको छ कि कसम भनेको हो होइन, कसम यो ठाउँमा म अहिलेसम्म कसम कसैले मलाई केही भनेको छैन। म किनकि हाँसी मजा गरेर बेच्ने खालको मान्छे हो, तपाईँहरूले मेरो भिडियो पनि हेरिहाल्नु भएको छ। तर आमाले नि यति साह्रो चित्त दुख्ने कुरा गर्नुभएको छ कि आज कसम यस्तो चित्त नि कसम मेरो आफ्नो आमाले पनि गर्नुभएको छैन क्या, त्यस्तो साह्रो मलाई चित्त दुखाउनु भएको छ। तपाईँले ल के भन्नुभएको, तपाईँ त यहाँ सुन्नु, यहाँ सुन्नु आमा, म पनि गरी खानेमा मलाई के भन्नुभयो भन्नुहुन्छ भने जस्ट यो सार्वजनिक बाटो हो होइन, कसैले प्रतिबन्ध लगाएर प्रतिबन्ध लाग्दैन, किनकि यो मलाई सरकारी बाटो हो, कसैको व्यक्तिगत बाटो होइन। त्यो भएको कारणले हामीले हिँड्नु पाउँछ, खानु नखानु उनीहरूको सोच सो इच्छा हो गाइस। एकदमै धेरै यहाँ 10 रुपैयाको बरफमा होइन एकदमै धेरै लफडा गर्नुभएको छ, किनकि मलाई एकदमै धेरै दुःख लागेको छ। म दुःख गरेँ, मलाई दुःख लागेको कुरा म व्यक्त गर्छु होइन, किनकि मैले भ्लग भनेको दिनभरिको सेरोफेरो आफूले जे गर्छु जे पर्छ त्यही देखाउने खालको मान्छे हो। कसम मलाई यहाँ एकदमै धेरै चित्त दुखेको छ मा कसम होइन, यस्तो यस्तो मान्छे पनि भेटिँदो रहेछ कसम भनेको। मैले यस्तो मान्छे बेलाको नगरपालिकाभरिमा अहिले यत्रो 9 नम्बर वडासम्म मैले घुमिसकेँ है, यस्तो भेटेको थिइनँ है, तर यस्तो पनि भेटियो है। किनकि हुन्छ मान्छेलाई अलिकति केही गर्नु विरोधीहरू धेरै हुन्छ है, अनि त्यो भएको कारणले। तर यत्तिको विरोधी चाहिँ मैले भेटेको थिइनँ, मलाई एकदमै धेरै चित्त दुखेको छ गाइज मा कसम। त्यही हो, अब म किनकि दुखमान पनि अब खासै मान्दिनँ, साला आगो आगो भएर यहाँ हुनेवाला केही छैन। एकदमै धेरै मलाई गाली गर्नुभएको थियो, अहिले चाहिँ चुपचाप लाग्नुभएको छ। यही घरको आन्टी हो, देख्न सक्नुहुन्छ हरिपुर, यहाँ यो के भन्छ यो हरिपुर भन्ने ठाउँ हो। किनकि यो बाटो म कसम 100 खेप हिँडेको छु, 100 खेप भन्दा पनि धेरैचोटि म यहाँनिर बरफ बेची हिँड्ने खालको मान्छे हो। तर मलाई यहाँ सुन्नु, त्यसरी चाहिँ भन्नु नमिल्नु पर्ने हो। आन्टीहरूले भन्नुभयो, तपाईँले भन्नुभएको छ, एकदमै धेरै मलाई चित्त दुखेको छ आन्टी होइन, किनकि म आफूलाई जस्तो पर्छ म त्यस्तो भन्ने खालको मान्छे हो। मा कसम यो कुराले चाहिँ मलाई एकदम मेरो मन मुटुमा छुएको छ क्या कसम भनेको गाइस होइन। नभए तपाईँहरूलाई म यस्तो कुरा म सार्वजनिक नै नगर्थेँ। त्यही हो, ठिकै छ, कहिलेकाहीँ लाइफमा अप्स एन्ड डाउन हुन्छ होइन। मा कसम अब साला यस्तो हुन्छ नि त, यो मुला साला बरफ बेच्ने मुला भन्ने एउटा टाइप हुन्छ। अनि अब हाम्रो 10 रुपियाँको माल हो, किनकि अब हामीलाई आउँछ भने हाम्रो मन खुसीले 20 रुपियाँको तिनवटा पाउँछ भने पनि हाम्रो आफूले मन खुसी छ भने हामी दिन्छौँ पनि, किनकि जबरजस्ती त हुँदैन नि त यहाँ होइन। अनि त्यो भएको कारणले अनि मलाई के भन्नुभयो भने यहाँ बरफ सरफ पनि किन्नुभयो, किनकि त्यो मान्छु म एकदमै धेरै राम्रो हो, किनिदिनु भनेको साथ सपोर्ट गर्नु भनेको राम्रो। तर मलाई के भन्नुभयो भने नि यहाँनिर एउटा बरफ मैले 5 रुपियाँमै दिएँ, अनि अर्को 5 रुपियाँमा दिँदाखेरि दिदीले चाहिँ के भन्नुभयो भने यहाँको दिदीले, किनकि दिदी जस्तो हो, म सम्मान गर्छु, रेस्पेक्ट गर्छु, त्यस्तो नराम्रो म कसम भनेको कसैलाई अहिलेसम्म गरेको पनि छैन र गर्दिनँ पनि। यो सार्वजनिक बाटोमा है, सार्वजनिक बाटो हो कि होइन भन्नु त तपाईँहरू आफै, साला सार्वजनिक बाटोमा कसैले प्रतिबन्ध लगाएर लागिन्छ हो कि होइन भन्नु त? मा कसम प्रतिबन्ध लगाएको छ, भोलिदेखि यहाँनिर नआउनु भने म भोलि पनि आउँछु, कसले के गर्छ रन माइली झोल कसम भनेको रन चिक्ने कोहीसँग पनि म डराउँदिनँ, किनकि मुजी आफ्नो गल्ती छैन भने को डराउँछ, हो कि होइन भन्नु त। मा कसम मलाई यति धेरै चित्त दुखेको छ क्या आज, कसम भनेको म खुलाम खुला हो क्या, म त्यस्तो होइन, म किनकि यत्रो ठाउँमा बेचेर हिँडेको मान्छे हो है। मैले अहिलेसम्म कसैलाई नराम्रो पनि गरेको छैन र म गर्न पनि चाहन्न, तर मलाई नराम्रो गर्ने मेरो विरोध गर्नेलाई म छोड्दिनँ। गाइस है, त्यो अघि जुन लफडा सफडा भएको थियो नि, जुन मलाई जुन खालको त्यो एक खालको त्यो दुर्व्यवहार है, कहिलेकाहीँ त्यस्तो पनि हुँदो रहेछ लाइफमा है, अप्स एन्ड डाउन यस्तो हुन्छ भनेर चाहिँ मैले सोचेकै थिइनँ क्या। जब बरफै बेच्दाखेरि पनि यस्तो पर्छ भनेर चाहिँ मैले सोचेकै थिइनँ है, यस्तो पनि हुँदो रहेछ। जुन खालको त्यो एक खालको हुन्छ नि अलिक अपशब्दमा गाली गर्ने यताउति यस्तो हुन्छ भनेर चाहिँ मैले सोचेको थिइनँ, यस्तो पनि हुँदो रहेछ। ठिकै छ होइन, समाजमा यस्तो कच्चा मान्छेहरू पनि बस्दो रहेछ है। एकदमै धेरै दुःख लागेको छ मलाई। त्यो आमाले टाउको साउको फुटाइदिन्छु भनेकोमा चाहिँ एकदमै धेरै आमा तपाईँलाई एकदमै धेरै उच्च समान छ। तपाईँले मलाई सम्झाउनु पर्नेमा मैले तपाईँलाई सम्झाउनु परेको छ। तपाईँले यस्तो शब्द बोल्नु भएकोमा तपाईँलाई धेरै एकदमै धेरै नेपाल आमाबाट एकदमै धेरै उच्च समान छ। किनकि आज मेरो चित्त दुखाउनु भयो है, किनकि अब हाम्रो पनि मन हुन्छ नि त है। ठिकै छ, यस्तो खालको मान्छे पनि भेटिँदो रहेछ, तर सोचेको थिइनँ है। अनि त्यो दिदीले पनि भोलिदेखि यो बाटो नहिँड, यो बाटो आइस भने तँलाई आउनु दिन्न भन्नेलाई पनि एकदमै धेरै उच्च समान छ दिदी। तपाईँले यस्तो शब्द बोल्नु भएकोमा म एकदमै धेरै खुसी छु। ल तपाईँले यस्तो मलाई शब्द भन्नुभयो कि है, यस्तो मेरो मन मुटु छुने शब्द भन्नुभयो, त्यसको लागि पनि तपाईँलाई उच्च समान छ। साला बरफ बेच्ने एउटा भाइ जस्तो मान्छेलाई तपाईँलाई म रेस्पेक्ट गरेर दिदी भनेर आमा भनेर।
अनि त्यत्रो माकसम कम्तीमा पनि 800-900 हजार रुपियाँ जति हाजिरा बस्नुपर्ने है, भएन।
हो गएछ हो।
कम्तीमा पनि है 50वटा जति त 50-55वटा जति छ नि बाँडेरै सकिँदो रहेछ।
फ्रीमा
कोही टुटफुट हुँदो रहेछ, कोही फ्रीमा। अब देख्नुभयो होला नि कोही सब्सक्राइबरहरू भेटिन्छ, अब कोही अब 20को 3टा माग्छ, त्यस्तो न्यु खोजुवाहरू हुन्छ। ए हरेक थरीको मान्छे भेटिन्छ है घरबाट निस्केर हिँडिसके पछाडि चाहिँ। अनि त्यस्तो त्यस्तो हुँदाखेरि नेट जति भनौँ A to Z चाहिँ बेच्न पाइँदैन, किनकि तपाईँले 150वटा लानुभएको छ भने कम्तीमा पनि त्यस्तै 120 10 मात्रै बेच्न सकिन्छ क्या। अनि त्यही हो, भिडियो के कस्तो लाग्यो हेरिहाल्नु भयो होला। अनि आजको भिडियोलाई चाहिँ अब यतैतिर हामीले व्यवस्थित हानिदिनु पर्ने हुन्छ, इन हानिदिनु पर्ने हुन्छ, किनकि रात परिसक्यो। आजको सेरोफेरो कस्तो लाग्यो? अनि त्यो लफडा चाहिँ त्यो होइन, आन्टीले चाहिँ एकदमै धेरै गद्दारी गरेको थियो। त्यो आन्टीलाई चाहिँ माया भनिदिउँ न, अब त्यस्तो भनेकोमा, त्यस्तो अपशब्द मलाई प्रहार गरेकोमा एकदमै धेरै माया छ। ठिक राम्रो बोल्नुभयो है। ल त्यही हो, सम्झना मलाई मेरो चित्त दुखाउनु भएकोमा सम्झना छ तपाईँलाई।
धेरै माया छ, धेरै सम्झना छ होइन त? धेरै धेरै बाँचुन्जेलको सम्झना छैन अरे,
त्यही हो, ल छैन सक्यो। ल नेक्स्ट भिडियोको लागि वेट गर्नु होला।
सक्यो अरे क्या।
त्यही हो गाइस, जय नेपाल, बाई बाई गाइस।
यहीँ थियो, यहीँ ल्याएर।